दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ डङ्गाली सेरोफेरो। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाई हाम्रो च्यानलमा जोडिन भने नभुल्नुहोला, किनभने हामीले भिडियो अपलोड गर्दाका साथ हजुरहरूले जानकारी पाउनु।
नमस्कार दर्शकवृन्द, आज पनि उपस्थित भइसकेको छु। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रमा तरङ्गेको आन्तरिक विवादको अपडेट लिएर आज पनि हजुरको सामु उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरी पुरा भिडियो हेरेर साथ दिनुहोला। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र तरङ्गेको आन्तरिक विवाद फेरि उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा गरेको निर्णय कार्यान्वयन नगरेको भन्दै विवाद चुलिएको। अध्यक्ष केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्डबीच भएको सहमति अनुरूप प्रधानमन्त्री ओलीले पार्टीमा गरेको निर्णय कार्यान्वयन नगरेपछि प्रचण्ड रुष्ट हुँदै आउनुभएको छ। पार्टीभित्रको आन्तरिक विवाद समाधान गर्न गठित कार्यदलले सरकारको सञ्चालन क्रममा महत्त्वपूर्ण निर्णय गर्दा प्रधानमन्त्री ओलीले पार्टीका समन्वय गर्नुपर्ने समझदारी भएको थियो। तर महत्त्वपूर्ण निर्णयले गर्दा प्रधानमन्त्री ओलीले पार्टीभित्र कार्यरत अध्यक्ष प्रचण्डसँग कुनै सहमति कायम नगरी निर्णय लिएपछि नेकपाभित्र विवाद थप चुलिएको छ। पछिल्लो पटक मन्त्रिपरिषद पुनर्गठन, राजदूत सिफारिस, अन्य नियुक्ति तथा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही रुट अस्वीकार प्रस्ताव, भारतीय खुफिया एजेन्सी रह प्रमुखका शान्तकुमार गोयलसँगको भेट, पर्सा घटना लगायत विषयमा प्रचण्ड ओलीसँग चर्को असन्तुष्टि राख्दै आउनुभएको थियो। दुई अध्यक्षबीचको विवाद उत्कर्षमा पुगेसँगै कर्णाली प्रदेशको विवाद समाधान गर्ने समेत फरक फरक परिपत्र भएको थियो। पार्टीभित्रको विवादलाई लिएर संवाद समेत हुन नसकेको अवस्थामा शनिबार अध्यक्षद्वारा ओली प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले भेटका लागि बारम्बार प्रस्तावपछि पुष्पकमल दाहाल प्रचण्ड शनिबार बालुवाटारमा जानुभएको हो। भेटमा पुष्पकमल दाहाल प्रचण्ड सचिवालय बैठक बोलाउने प्रस्ताव गरेका प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले बताउनुभयो। पुष्पकमल दाहाल प्रचण्डले भारतीय खुफिया एजेन्सी रहका प्रमुख शान्तकुमार गोयलको नेपाल भ्रमण, कर्णाली प्रदेश विवाद, पर्सा घटना लगायतका विषयमा सचिवालयमा छलफल गर्न प्रस्ताव गर्नुभएको बताइएको छ। दुई अध्यक्षबीचको छलफल भए पनि सचिवालयमा बैठकको मिति तय गर्ने सहमति जुटेको छैन। प्रचण्डले दुईजनाको भेटले मात्र निकास नआउने भन्दै सचिवालय बैठकमार्फत विवादको समाधान खोज्नुपर्ने अडान लिँदै आउनुभएको सचिवालयका एक सदस्यले भने। ती सदस्यले भने, निकास नल्याउने छलफल मात्र गर्नुको अर्थ छैन। भेट मात्र भइरहने, पार्टीले गरेको निर्णय तल्ल्याउँदै जाने प्रवृत्ति घातक छ। अब सचिवालय बैठकबाटै छिनोफानो गरेर अगाडि बढ्छौँ। यसअघि दुई अध्यक्षबीच कार्तिक 4 गते छलफल भएको थियो। त्यसपछि पार्टीभित्र विवाद बढ्दै गएपछि छलफल रोकिएको थियो। प्रधानमन्त्री ओलीले छलफलका लागि बोलाउँदा प्रचण्डले अस्वीकार गरेपछि ओली निकटका नेताहरूले सन्देश लिएर पटक पटक खुमाटार पुगे पनि प्रचण्डले छलफलका लागि बस्न मान्नुभएको थिएन। यो समाचार आजको नेपाल समाचार पत्रमा छ।